कालेबुङ नगरपालिका विभागले 14 नम्बर वार्ड अन्तर्गत रेउकाई कार्यालय छेउको जीर्ण अवस्थाको बाटो मर्मती कार्य थालनीसितै यस वार्डमा 4 जना लाभार्थीहरूलाई हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घरहरू हस्तान्तरण अनि फुल गस्पल पेन्टिकोस्टल चर्चलाई प्रदान गरिएको दुईवटा शौचालयको पनि आज उद्घाटन गरिएको छ।
आइतबारको दिन पनि हामी सम्पूर्ण नगरपालहरू अनि जति पनि पार्षदिकाहरू हुन्छ सम्पूर्ण हामी एउटा टोली गरेर वार्ड नम्बर 14मा यसरी परिभ्रमण गर्दाखेरि जुन प्रकारको आज हामीले देख्न पाइरहेको छौँ, 14 नम्बर वार्ड काउन्सिलर हाम्रो पार्षद एडवर्ड लेप्चाज्यूको पहलमा जुन प्रकारले एचएफएको घरहरू छ, यो पनि आज हामीले 4वटा बेनिफिसियरीलाई हस्तान्तरण गर्नुमा हामी सक्षम भएको छौँ र यसरी लगातार हामीले वार्ड वाइज हामीले घरहरू दिँदै आएको छ र बेनिफिसियरी पक्षबाट पनि एकदमै सन्तुष्ट व्यक्त गरेकोले गर्दाखेरि हामी बेनिफिसियरीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जुन प्रकारको घरहरू बनाउनु भएको छ एकदमै राम्रोसँगले बनाउनु भएको छ। साथसाथमा जुन प्रकारले 14 नम्बर वार्डमा जुन चाहिँ हाम्रो एडवर्ड सरले भनेअनुसार यो एउटा रोड छ, जुनको रोडको नाम चाहिँ मान्छेको यातायात एकदमै छ र बाटो पनि भत्केर लथालिङ्ग छ है, मुख्य सडकै छ, तर त्यसलाई बनाउनु पर्ने हुँदाखेरि हामीले जुन चाहिँ भनिरहेको छौँ मिडियामा, जुन प्रकारले 23वटा वार्डमा एक एकवटा वार्ड बाटो हामी मेस्टिक रोड बनाउने, त्यसमा आजदेखि त्यो कार्य जुन चाहिँ रोड छ त्यसको पनि कार्य थालनी भएको छ, जसको राशि छ त्यसको 32 लाख रुपियाँ, 31,94,000 रुपियाँको अमाउन्टमा यो एउटा मेस्टिक रोड 500 मिटरको दूरी तय भएको छ र त्यसमा आजदेखि काम थालिने पनि भइसकेको छ 14 नम्बर वार्डमै। त्यसरी नै आज जुन प्रकारले हामीले एउटा चर्चमा गएको थियौँ, जस चर्चमा एउटा कम्युनिटी टोइलेटको अत्यन्त आवश्यक रहेकोले गर्दाखेरि उहाँहरूको एउटा नयाँ चर्चको एउटा हल बनाउनु भएको थियो र त्यहाँनिर यो शौचालयको एउटा प्रबन्ध नभएकोले गर्दाखेरि एडवर्ड सरले जुन प्रकारले उहाँले हाम्रो बोर्डमा यो कुरालाई उठान गरेपछि हामीले एउटा कम्युनिटी टोइलेटको पनि परियोजना त्यहाँ लगाएर आज त्यसको पनि हामीले इनागुरेसन गऱ्यौँ र सम्पूर्णमा समेटेर हेर्दाखेरि आज 14 नम्बर वार्डमा चर्चमा एउटा कम्युनिटी टोइलेट बनाउनुमा हामी सक्षम भएको छौँ भने 14 नम्बर वार्डमै एचएफएको घरहरू 4वटा आज नै हस्तान्तरण गर्नुमा हामी सक्षम भयो। साथै यहाँनिर जुन प्रकारले धेरै वर्षदेखि नै यहाँनिर बाटो एकदमै अवस्था खराब थियो, त्यसमा एउटा मेस्टिक कोच्याउने कामको निम्ति आजदेखि काम थालनी गरेको छु। यसोस्ले गर्दाखेरि 14 नम्बर वार्डवासी अनि हाम्रो एडवर्ड सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि विशेष कुरा जुन चाहिँ यो बाटो बनाउँदाखेरि चाहिँ हामीले देखिरहेको छौँ, जति पनि हामीले मेस्टिक रोडहरू बनाउँदै जाँदैछौँ त्यहाँनिर काम थालिनी भइसकेको छ र कामहरू हुँदै पनि छ र 15 नम्बर वार्डमा यी माथि पनि काम मेस्टिक रोड कम्प्लिट पनि भइसकेको छ। तर यहाँनिर हामीले जुन प्रकारले काम गर्छ, एजेन्सीहरूले काम गर्दाखेरि जति पनि ड्राइभर पक्षहरू हुन्छ उनीहरूले चाहिँ अब गाडी कुदाउँदाखेरि अलिकति अल्टरनेटिभ रुटबाट कुदाइदियो भनेदेखि चाहिँ काम गर्नुमा सुविधा हुन्छ भन्ने हामीले सोच राखेको छौँ र काम गर्ने एजेन्सीले पनि यही दुःख व्यक्त गर्छ, किनभनेदेखि काम गर्दाखेरि भर्खरै अलकत्र लगाएको हुन्छ, त्यहाँनिर गाडी कुदाइदिँदाखेरि धेरै नोक्सानी खप्नुपर्ने अवस्था भएकोले गर्दाखेरि म यो मिडियातर्फबाट सम्पूर्ण चालकवर्गहरूलाई म दाजुभाइलाई म एउटा निवेदन गर्न चाहन्छु, जुन प्रकारले यो रोडहरू बनिँदैछ, कुनै पनि वार्डमा बाटो बनिँदैछ नगरपालिकाको तर्फबाट भनेदेखि त्यहाँनिर तपाईँहरूले एउटा विकल्प रोड हेरेर चाहिँ त्यहाँनिर गाडी कुदाइदिने, जसले गर्दा चाहिँ तपाईँहरूलाई नै कुद्नुमा एउटा सुविधा हुन्छ र हाम्रो कालिम्पोङको बाटो एउटा राम्रो भएर जाओस् भन्ने हामीले सोच राखेको छौँ र सम्पूर्णको कन्ट्रिब्युसनले गर्दा हरेक चिज नै राम्रो भएर जान्छ। र आज जुन प्रकारले यसरी 14 नम्बरमा हामी आइतबारको दिन पनि मेरो पार्षद पार्षदिकाहरूले जुन समय दिएर यसरी गाउँमा घुम्ने एउटा मौका पाएको छु, सम्पूर्णलाई पनि बधाई। अनि वार्ड नम्बर 14लाई पनि घर पाउने बाटो बनिने अनि यो चर्चमा जुन प्रकारको कम्युनिटी टोइलेट बनाउनुमा हामीले सक्षम भएको छौँ, सम्पूर्णलाई म धेरै धेरै एकमुष्टमै धन्यवाद दिन चाहन्छु।
5 तारिक जनवरी 2020 यो हामी आज रोडको जुन चाहिँ रिपेयरिङ वर्क्सको शिलान्यास गऱ्यौँ र हाम्रा चेयरम्यान सरलाई धेरै धेरै धन्यवाद। उहाँको अथक परिश्रमद्वारा नै यो आज हुन गइरहेको छ र विशेष गरी मेरा काउन्सिलर्सहरू जति पनि छन् उनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ र जति पनि मेरा गाउँबाट आएकाहरू छन् तपाईँहरूले यत्रो दिन दुःख गरिदिनु भयो र यत्रो दिन अब पर्खिदिनु भयो र आज यो रोड मेस्टिक हुन गइरहेको छ र हाम्रो कन्ट्र्याक्टर चाहिँ हुनुहुन्छ बसन्त दाजु। र अस्ति कतिवटा मिडियामाहरू हामीले सुन्नुमा आएको थियो कि यो त अस्ति नै ओपनिङ भयो र काम गर्दैछ भन्ने, तर यो सबै भुलहरू हो। अब जति पनि विपक्षका नेताहरू छन् उनीहरूले चाहिँ अब एउटा सही जानकारी चाहिँ दिउन् पब्लिकहरूलाई कि अस्ति नै सेरिकल्चर टु प्रिमताम रोडको चाहिँ सुरु भएर नि शङ्कर प्रसादले पाएको भन्ने सुन्नमा आएको थियो।
हाम्रो मण्डलीको हितमा जुन एउटा लेडिज अनि जेन्ट्सको लागि जुन एउटा टोइलेटको बन्दोबस्त गरिदिनु भयो, अनि यो अति नै राम्रो ढङ्गले बनाएको छ। जसले पनि यो काम लिनुभएको थियो उहाँलाई पनि हामी धन्यवाद भन्छौँ। सबै राम्रो मेटेरियल्सहरू त्यसमा प्रयोग गरिएको छ। अनि आज हामी विशेष गरी मण्डली अनि मण्डलीको अगुवागणहरू मिलेर यहाँलाई हामी धन्यवाद भन्छौँ र आउने समयहरूमा यहाँले हरेक क्षेत्रमा अझै यस प्रकारको है विकास कामहरू सबै क्षेत्रमा गर्दै जान सकोस् भनेर हामी ईश्वरसँग प्रार्थना गर्छौँ। अनि यस वर्ष
नमस्कार जनाउँछौँ है। र हाम्रा यस वार्डका 14 नम्बर वार्डका काउन्सिलर एडवर्ड लेप्चाज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। र हाम्रो घर है डेलिकेट थियो र हामीलाई म्युनिसिपालिटीको सहायताबाट हामीले आज एउटा पक्का घर बनाउन सक्यौँ र यो एकदमै तपाईँहरूको सहायताको कारणले गर्दा हो। हामी पहिला रवि प्रधानज्यूलाई नै नमस्कार भन्छौँ, धन्यवाद दिन्छौँ।